होइन, ओली जतिको मान्छे, ओलीलाई तपाईँ हामीले बढी गाली गऱ्यौँ, एक बढी बोलो उनले गाली गऱ्यौँ हामीले, होइन, उसैले खन्या हो, उसैले खन्या हो।
आफू फस्ने खाल्लो त आफै खनेका हुन् नि त।
लुसु लुसु काम गरेर न दुर्गा प्रसाईलाई जवाफ तो ओठे जवाफ नफर्काइ बसेको, न जनताले समाते एउटाले टिकटक बनायो भन्ने बित्तिकै त्यो टिकटक बनाउनलाई समाउनु गएको, यस्ता तातो न भुत्ला काम गरेर नबस्या भएदेखि मैले 2082 वैशाखबाट म शेरचन्द्र ओलीहरू यी डाकाहरूलाई मुख नछोड्ने, यी डाका हुन्, यी भतुवा हुन्, यी लुटेरा हुन्, यी सत्य होइनन्, यी घुस खानलाई गएका हुन्, यी जनता भड्काउने हुन्, यी सत्य होइनन्, यी भ्रष्टाचारका नायक हुन्, भ्रष्टाचारीका संरक्षक हुन्। प्रष्ट भएँ म, मुख छोडेँ मैले, तर यिनकै नाम कति लिनु मैले, यहाँ सुन्नुहोस्, म कति लिनु यिनको नाम भनेर म यिनलाई अब मुख नछोड्ने।
होइन यो अब
अब म बरु गिरिबन्धु ओलीले भन्नुभयो भन्ने, खड्गप्रसाद गिरी नभन्ने, गिरिबन्धु ओलीले भन्नुभयो भन्ने, भनो नभन्ने भनेर लागेको। त्यो भन्ने बित्तिकै फटाफट युट्युबमा बोल्ने मान्छे समात्यो खड्गेले। अब म सुध्रेर मैले खड्गेलाई तपाईँ भन्न थालेँ भनेदेखि त ए बोधराज त थर्कमान आत्य छ, अहिले तपाईँ भन्छ, पहिला त भन्थ्यो अहिले तपाईँ भन्छ, देखिस् कति डराउँदो रहेछ कातर भनेर भन्ला जनताले मलाई। म किन कातर हुनु नि, बरु त्यसले पकाएको भात 4 दिन खान्छु नि म मुख छोड्दिनँ। जुन दिनदेखि उसले सामाजिक सञ्जालमा शुद्ध बोल्ने मान्छेहरू अथवा जेसुकै बोलुन्, उसले आफैले रियलाइज नगरोस्, गलत बोल्यो भने रियलाइज गरेर आफू सुध्रियो भने समाज सुध्रिन्छ, नत्र भूतभूताएर बौला होइन्छ। हो राजु, बौला होइन्छ। तपाईँ र मैले बाजेको बाजे, तपाईँ चुपो लाएर बस्ने, म मुख छोड्या छोडै गरेर 1-1.5 घन्टासम्म मैले एक्लै मुख छोडेँ भने नि सारा गल्ती तपाईँको भए पनि सुन्ने मान्छे सबैले मलाई गाली गर्छ क्या,
जस्तो अब युट्युबमा बोल्दाखेरि पनि त भ्रष्टाचारको विरोधमा उनीहरूले गल्ती गरेको विरोधमा बोल्नुभयो होला होइन। पछिल्लो समय ती बोल्दाखेरि व्यक्तिहरू पक्राउ परेका छन्, टिकटकमा बोल्दा पक्राउ परेका छन्, राजाको समर्थन गर्ने दुर्गा प्रसाईहरू त अझै पूर्व पक्षको लागि थुनामा छन्।
जागेकै छ
तर अब यहाँ देशै टुक्राउँछु भन्ने ती जसपाका मधेस प्रदेश प्रमुखलाई पक्राउ गर्ला त अशोक यादवलाई?
गर्छ। अशोक यादव पक्राउ पर्छन्।
मधेस टुक्राउँछु भनिसके।
सुन, अशोक यादव राष्ट्रद्रोही अभिव्यक्तिहरूमा उनले होइन सजाय कति हुने तलमाथि थाहा छैन, तर उसले एकचोटि कठाघर आइपुग्नै पर्छ। उसको त्यो एसपीसँग गरेको अभिव्यक्ति रिस उठ्यो होला, एसपी खराब होला, तर ऊ जिम्मेवार पदको मान्छे हो, टेलिफोनबाट त्यो गर्नु पाइँदैन।
एसपीसँगको अभिव्यक्ति भन्दा पनि यहाँ देशद्रोहको देशै टुक्राउँछु भनिसके त, जय बिहार जय इन्डिया भनिसके।
सुन्नुहोस्, म भन्दैछु त तपाईँ एउटा ठाउँ नखोज्नुहोस् न, नकराउनुहोस् न। तपाईँ कस्तो मान्छे हो, कति बुझ्नु हुँदो रहेछ तपाईँ। एउटा कुरो त्यो टिकटकै भन्दा तपाईँ कति माथि हुनुभयो त? अब टिकटकै भयो।
टिकटकै हो त अशोक यादव।
सुन्नुहोस्, तपाईँ यस्ता व्याख्या नगर्नुहोस् क्या। उसले र एसपीको झगडा पऱ्यो, एसपीकोले उसको काम मान्दैन या एसपीले नराम्रो काम गर्दै थियो, योसम्म हामीले पत्ता लगाएको छैन यहाँ हो, सोधको यो छानबिनको कुरो होला, बहसको विषय होला। उसले एसपीलाई छोड्दै गरेको मुख छोड्या तपाईँले भिडियो त भाइरल छ बाहिर हो। त्यस पछाडि उसले एउटा राष्ट्रसेवक कर्मचारीमाथि छोडेको अभिव्यक्ति हो त्यो हो। ऊ गलत होला सही होला, म एसपी सही भन्दिनँ, तर त्यो मान्छेले म जिल्लाको जसपाको अध्यक्ष, हिजोको प्रदेशसभाको विधायक जतिको मान्छेले ऊ 17औं तहको हो नि त, त्यो एसपी भने त कति हाम्रो एसपी भने त 13 12 दसौँ त होइन भने त्यो कर्मचारीलाई त्यसरी मुख छोड्नुहुन्छ? पक्राउ पूर्ति जारी भयो, पक्राउ पूर्ति जारी भए पछाडि भागो भारत गयो, भारतलाई जय होइन बिहार जय भारत भन्छ हिजोको बोलीमा हो। यो अभिव्यक्ति दिएर त्यो पदमा बसेका मान्छेले यो अभिव्यक्ति दिन्छ, ऊ कुनै न कुनै दिन ग्यारेन्टी छ कठाघरमा नआएसम्म कि नेपाल आउनु भएन, होइन भने कठाघर आउँछ त, आउँछ नै।
तर फेरि अब मन्त्री हुने होला नि त यो व्यवस्थामा छिटै।
कुन कसले
पहिला सिके राउत पनि त्यसै भन्थे।
सिकेर आओ होइन पाउँ नभन्ला भन्नु पर्दैन। ज्यान मार्ने त यहाँ प्रधानमन्त्री खाएको ठाउँमा मन्त्री खानलाई मुख झार्नेले मन्त्री खानु ठुलो कुरो होइन। ज्यान मार्नेले प्रधानमन्त्री भएको ठाउँमा कतिवटा छन् ज्यान माराहरू का अभियोजन, टाउको मूल्य तोक्ने सेरे, मान्छे जम्मा गरेर बाँदरबुढेमा बम पड्काएर मान्छे मार्ने प्रचण्डे, धर्मनाथलाई बन्जाराले हान्ने, अब अभियोग त त्यही हो नि त।
तर सिम्पल अभिव्यक्ति लागेको र
14 वर्ष जेल बसेर आएको मान्छे खड्गप्रसाद ओली हालको प्रधानमन्त्री, ज्यान मारे ज्यान माराहरू प्रधानमन्त्री भएको देश किन खोज्नु पर्यो तपाईँले?
सिम्पल अभिव्यक्ति हो र देशै टुक्राउँछु भन्ने बोधराज सर?
अनि त्यस्ता मान्छे आउँछन्। अनि सिके प्रसाईलाई, सिके प्रसाईको एउटै के सिके राउतको एउटै समस्या हो तपाईँको। उसलाई ऊ त्रिचन्द्र पढ्दाखेरि उसलाई गरेको नस्लवादी व्यवहार चित्त नबुझे पछाडि अध्ययन गर्यो, पास गर्यो, गयो, अमेरिका छिरिया मान्छे हो नि त ऊ। तर अमेरिकाबाट नेपाल उसलाई कसले फर्कायो थाहा छ? त्रिचन्द्र कलेजमा गरेका पर्वतीयहरूले त्यो नस्लवादी सोचबाट उसलाई गरिएको प्लान, त्यसको प्रस्फुटनका निम्ति उसले अमेरिका छोडेर आएको मान्छे हो सिके राउत। सिके राउत त्यस पछाडि आएर सशस्त्र विद्रोह गरेको हो, मधेस टुक्राएर छुट्टै राज्य बनाउँछु भनेको हो। तर समग्रमा सिङ्गो राज्यको पक्षमा एनालाइसिस गर्दै लिएर जाँदाखेरिको धेरै कुराहरूका कमी कमजोरी त यहाँ तराईको मधेसी मात्रै पेलिया होइन नि त। मधेसको र पहाडिया कुरा गर्दै गर्दाखेरि मधेस पेलियो, तर यहाँ पहाडिया गरिब र धनीमा गरिब पेलिया छ, सत्ताधारी र विपक्षमा विपक्षी पेलिया छ, होइन? हुने र नहुनेमा नहुने पेलिया छ। त्यो जम्मैतिर छ। त्यो भइसके पछाडि उसको जुन अभिव्यक्ति ऊ सरकारसँग आएर वार्ता गरेको छ, वार्ता द्विपक्षीय वार्ता गरेर हिजोको विगत हामी छोड्ने हो, हिजोको विगत छोड्ने र अहिलेको संविधान अन्तर्गत हामी मिलेर जाने।
ओलीसँगै वार्ता गरे नि।
अब यो सम्झौता अन्तर्गत त्यसमा बदमासी नगरेर हिँडिसके पछाडि त्यो मान्छे खराब भन्न मिल्दैन।
भनेपछि नेता हुन थर्काउनै पर्यो, मान्छे मार्नै पर्यो।
त हामीलाई पनि त चिने नि त मुख छोडेपछि, हामीलाई पनि त धेरै जनताले चिने नि मुख छोडेपछि। मुख छोड्नु राम्रो हो। मेरो पनि त अलिअलि कपाल पोलिन्छ त, मैले पनि सानो सानो भाइहरूलाई अर्तीपूर्ति दिनु पर्ला नि त।
भनेपछि तपाईँले मुख छोडेर चिनिनु भएको हो।
मैले मुख जोडेर पनि म चिनिनँ, ट्रेडै त्यस्तो बनाएको छ त गरौँ के त?
कसलाई मुख छोड्नुभयो त आजसम्म?
शेरचन्द्र ओलीलाई
देउबा ओली प्रचण्ड।
हो, फटा तिनै हुन्, भ्रष्टाचारीका रक्षक तिनै हुन्। यिनलाई सम्मानजनक शब्दले प्रयोग नगर्नुहोस् है, यी माननीय होइनन्, यी दानव हुन्, यी दानवीय दाननीय हुन्। यिनीहरूले राज्य दोहन गर्छन्, कार्यकर्ता पोस्छन् आफू सत्तामा टिक्नलाई। यिनीहरूको निचोड यति हो। त्यसकारण यिनलाई सम्मान नगर भन्ने हो मेरो भनाइ।
अब बोधराज सर, के राजावादी आन्दोलन चाहिँ अब खोलै खोला गएको हो?
जाँदैन, समय आउँछ। अहिलेसम्मको तपाईँले अहिले बदला बदलै बिचमा सरक क्वेसन काट्नुभयो। अस्ति म हिजो पनि एक ठाउँ भनेको छु, आज तपाईँलाई पनि सुन्ने गरी भन्छु। म एउटा चिया पसलसँगै पुगेको थिएँ बानेश्वरमा, धेरै मान्छेहरू चिया पसलभित्र छिरे। त्यहाँ खासै मिठो चिया पनि थिएन। त्यो चिया पसलमा छिर्दाखेरि टन्न मान्छे रहेछन्। त्यो विज्ञापन हो, त्यो चिया मिठो भएर गएको हो मान्छेहरू। तपाईँलाई थाहा छ के का निम्ति छिर्या त्यहाँ थाहा छ?
मुख छोड्न गफ गर्न होला नि।
होइन, बाहिर पानी परिरहेको थियो, उता लाग्न।
ए
मलाई हिजो राजाले दिएको अभिव्यक्ति साह्रै मन पर्यो, बाहिर बसेर सुने।
गए त हजारौँ हजार लाइनका लाइन गए, फुलका गुच्छा लिएर गए, खादा लिएर गए।
त्यतिका मान्छेका लागि अरू हजार लाग्यो। म तपाईँलाई एउटा कुरा गर्छु, हिजो राजाले जन्मोत्सव मनाउँदाखेरि अभिव्यक्ति दिँदा तपाईँहरूले मलाई जन्मोत्सवको लागि शुभकामना दिनुभयो, धन्यवाद भनेनन् नि त। उनले के भने, मेरो जस्तै आजको मितिमा अरूको पनि जन्मदिन भएको होला, उहाँहरूलाई पनि शुभकामना है। डिसेन्ट छैन। 1 लाखभन्दा बढी छ हिजो जन्मदिन पर्ने मान्छे नेपाली मात्रै। कसरी लाख भनेर भन्नु होला फेरि तपाईँले?
त्यो जन्मदर
दिनको 1200-1300 1300-1400जना दरले मान्छे 1300 भन्दा बढी जन्मिनुपर्छ, जब मात्रै हाम्रो एक वर्षमा 2,85,000 जनसङ्ख्या अभिवृद्धि वृद्धि हुन्छ, होइन? 2,85,000 365 दिनमा 3 लाख मान्छे थपिनु भने कति हो? दिनको 800-900 जना 700 जति चाहिँ चाहियो होइन, थपिनु पऱ्यो होइन? दिनको 800 थपिनु भनेको मरेको भाग पनि घटाउनु पऱ्यो, घट्यालाई बढ्नुपर्छ फेरि
एभरेज आयु गर्नु पर्यो।
एभरेज त्यो जानु पऱ्यो भने पछाडि दैनिक 12, 13, 1300-1400 जना जन्मिन्छन्, 400देखि 500 जना मर्छन्, मरेको कटाउँदा त्यति जन्मिन्छन्। अब सरदर आयु नेपालीको कति छ?
72, 70, 72।
72 वर्ष छ। अब 72 इन्टु 1300 गर्नुहोस्, कति हुन्छ? 72,000 त त्यही भयो, 72 त्यहाँ 7 त्यहाँ 21,000 त झन्डै 93-94 हजार भयो, तलमाथि पर्ला। पहिलाको जन्मदर बढी छ, अहिले पछिल्लो चरणको पो 0.1 त, पहिला त 0.2 थियो होइन। 0.2 जन्मदर हुँदाखेरि हाम्रो पाला त 0.2% वृद्धिदर हो। 0.2 भनेको 2 करोडको 4 कति हो? 4 लाख। 4 लाख भनेको दिनकै 1000-1100 बढ्यो भने पछाडि यी सबैको जन्मदिन एकै दिन परेको छ, लाख क्रस गर्यो
भनेपछि तपाईँ सन्तुष्टि हुनुहुन्न, जति समर्थक शुभचिन्तकहरू फुलका गुच्चा लिएर खाजा लिएर गए।
होइन। होइन, त्यो मलाई सन्तुष्टि उनीहरूले गरेकोमा किन गरे त्योसँग मलाई मतलब छैन। त्यो उनीहरूको आफ्नो इच्छा गरे हो, त्यो मलाई किन गरिस् भन्ने पक्षमा म छैन। अर्को राजाको हिजोको अभिव्यक्तिमा के छ, उनी बर्खायाममा छ, आज मात्र त्यत्रो मान्छेहरूको दुईजनाको उद्धार भएको छ, झन्डै 20 जना जतिको होइन मरेको समाचार आइसकेको छ होइन।
मृत्यु भयो तातो पानी नाकामा होइन,
तातोपानी नाकाको हो कि त्यो कोही भटेकोसी लेख्छन्, रसुवाको भन्छन् होइन, रसुवामा त्यहाँबाट 18 जना हराइरहेका छन्।
रसुवाको।
हिजो के भनेको थियो, बर्खायाम छ, बाढी पहिरो पानीजन्य रोग यिनीहरूबाट सजग हुनुपर्ने छ, तपाईँहरू सजग भइदिनुहोस्
देश र जनताको प्रार्थना गर्ने समय हो।
हो। यतिखेर मान्छेलाई केही नहोस् भन्ने कुरा गरे, त्यो अभिभावकत्व ग्रहण गरेको मानिन्छ, यसलाई स्वीकारिन्छ नि, अभिभावकको रूपमा बोलेको छन्, म त्यसलाई मान्छु। तर मैले किन म त्यहाँ नजाने र किन म त्यहाँ गएको मान्छेहरूको गतिविधिलाई चित्त बुझाएन भने, हामी यतिखेर दलका दासहरूलाई होइन, आफ्नो नेताले भने पछाडि जे पनि घुस खाएको नि होइन, मलद्वारैलाई सफा गर्ने त्यो पनि जिब्राले गर्लान् जस्तो गरेको, त्यस्तो आफ्नो भनिसके पछाडि त त्यतिसम्म यसैले केही गर्दैन, उसैलाई लुट्या छ, उसैलाई हुन त अघिल्लो जुनीको ऋण खाएको होला, त्यो तिर्न पछि लाग्यो होला, त्यो त्यस्तो गरेको मान्छेहरूको यसबाट बच है तिमीहरू भन्दा भन्दै फेरि ढोग्नै पुग्ने अर्को गाली गर्छ, दलका दासहरू भन्छ, उता उनीहरू रैती भन्छन्, रैतीको प्रवृत्ति देखाउँछ।
यता रैती भन्छन् फेरि दास दलहरूकाले।
हर्ष उल्लासका साथ कार्यक्रमहरू राख, अकेजनहरू प्रयोग गर, दुई चारवटा है ज्ञान त्यो दान प्रदान गर्ने कामहरू गर, विद्यार्थीहरूलाई प्रोत्साहन गराउने काम गर, उद्योग धन्दा बोट बिरुवा रोप्ने काम गर। असार 23 परेर छ, जेको बिरुवा सारे पनि सर्ने बेला हो, त्यो गर। त्यो क्रिएटिभ प्रोग्राम देऊ न, कर्म गर क्या। त्यो हजुर भनेर त्यो दास भएर मलाई राजा ज्ञानेन्द्र गद्दीमा फर्किने हो भने पनि मलाई अब देश र जनतालाई आनन्द दिने राजा त म विपक्षमा छु, आनन्द दिन्छु भनेर आयो भने त म त्यसको पक्षमा छैन, म त्यसलाई नै सुधार्नुपर्छ भन्छु, म रिल्याक्स दिने राजा चाहिन्छ भन्छु म। किनभने आनन्द बुझ्दैन कि अबको पिँढीले, अबको पिँढीले बुझ्छ रिल्याक्स। हामीले शब्द खेर फाल्यौँ भिन्नै कुरो हो, उसलाई त्यो बुझ्ने बनायौँ, हाम्रो आफ्नो मौलिकता हटायौँ, त्यो हाम्रो कमजोरी होला। तर अहिले जेसुकै भयो भने बुझ्छ के, राजा आयो भने रिल्याक्सको जिन्दगी बित्छ है भनौँ भनेदेखि वाह भन्ने छ। म अहिले यो व्यवस्थाले गरेका व्यथितिका विरुद्ध बोलिरहेको छु, मेरो लागि होइन नि, मेरो भविष्य कति छ? भविष्य त अब जन्मिनेहरूको हो नि त, होइन? मलाई तिनीहरूको भविष्य चाहिएको छ। कम्तीमा मृत्यु भएर गइसके पछाडि पनि सपिनी जोडी भनिन्छ नि, सात पुस्तासँग जोडिन्छ क्या, नातिको पनातिले पिण्ड जोड्छ होइन?
भनेपछि यहाँ सुन्नुहोस् न।
अब सुन्नुहोस्, नातिको पनातिले पिण्ड जोड्ने भइसके पछाडि, सपिण्डी जोड्ने भए पछाडि त्यसको लागि सोचौँ न। हाम्रो त 15-20 वर्षको आयुलाई के हो छ होइन? एक त भविष्य आयु कति हाम्रो त्यो हामीलाई अज्ञान छ। एभरेज आयुलाई हेर्ने भनेदेखि 15-20 वर्ष बाँकी होइन भने हाम्रो भागमा परे त्यति होइन भने त्यसको भविष्य होइन, उसको भविष्य हेरौँ। त्यो गर्दै लिएर जाँदाखेरि अर्कालाई दास भयो भन्ने मान्छेले ऊ रैती हुन किन जाने? उसले रैतीको प्रवृत्ति नदेखाएर सम्मान गरोस्, नेतृत्व मानोस्।
भनेपछि तपाईँ रैती हुनबाट जोगिनको निम्ति नजानु भएको।
हो, एकदम एकदम होइन। म त रैती भन्ने शब्द त मलाई म मान्दै मान्दिनँ
तर निस्वार्थ गएका हुन् नि त ती मान्छेहरू पनि त रक्सी मासु पैसाले लगेको होइन के अरे, जाउन् न निस्वार्थ रूपमा।
होइन। अनि कस्तो कुरो होइन, त्यो जान्छ, जाँदै गर्दाखेरि मैले नजाऊ भन्दै भन्ने नि। तपाईँलाई म प्रश्न रूपमा भनौँ, यहाँ सुन्नुहोस्, गोवर्धन पर्वतको पूजा गरिन्छ हो, गोवर्धन पर्वतको पूजा कसले चलाएको? पहिलोपटक गोवर्धन पर्वतको पूजा गरे कसले?
विष्णु।
गोलकवासीहरूले, श्रीकृष्णले। कसको पूजा हटाएर गरे?
विष्णुको हो, ए इन्द्रको, सरी।
इन्द्रको। इन्द्रको पूजा हटाएर गोवर्धन पूजा गरे। किन? इन्द्र अयास गरेर बसे, स्वर्गको राजा इन्द्र अयास गरेर बसे, अप्सराहरू नचाउने, मस्त नाचगानमा लठ परेर बस्ने भए पछाडि उसले तिमीहरूको कल्याणका निम्ति काम गर्दैन भने त्यसको पूजा किन? यो पर्वतले तिमीहरूका गाईबस्तुलाई घाँस दाउरा, तिमीहरूको घरलाई चाहिने वातावरण, पानी, जल, सबै कुराहरू यसले दिएको छ भने जसले दिन्छ त्यसको पूजा गर न, कर्म गर भन्ने हो नि त कृष्णको नीति। हिन्दू धर्ममा सबैभन्दा राम्रो, सबैभन्दा ज्ञानको कुरो, वेद पढाउ जेसुकै गर, सबैभन्दा आदर्श के त हिन्दू धर्मको भने गीता हो। गीताको मर्म के हो? कर्म हो। कर्म के हो? कर्मले मान्छेलाई उद्योगले गरे हुन्छ दरिद्रता नाश, दरिद्र हुनुबाट जोगिए त्यो भनेर प्रष्ट रूपमा त यो धर्म मान, त ऊ मान, केही भन्दैन नि। त जसरी जसलाई मानेर आउँछस्, जे मानेर आए पनि त्यो अन्ततोगत्व मैबाट आउने हो। ती जताबाट तैँले घुमेर आए पनि तेरो आउने लास्टको लक्ष्य भनेको मै हो। किनभने त जुनसुकै मान, तर त्यो सत्कर्मका साथ मान र त कर्म गर्दैछस् भने, सन्यास भएर बस्छस् भनेदेखि, जङ्गल बस्छस् भने तँलाई किरो मार्ने पनि अधिकार छैन। त खेती किसानी गर्छस् भनेदेखि तैँले जति किरा मारे पनि तँलाई अपराध छैन। कालो काट्दाखेरि अहिले असारा कालो काट्दा कति किरा मर्छन्, कति मर्छन्? तर त्यो किसानले कालो नकाट्ने भयो भनेदेखि त्यसको भावी पिँढी कसरी बच्छ? जस्तो होइन, एक कृष्ण धर्म कृष्ण प्रणामीहरूले नि मासु खाँदैन, सबैले मासु ब्यान गर्ने हो भनेदेखि भोलि बिहानदेखि कुखुरा र खसीको अस्तित्व कहाँनिर बाँकी रहन्छ? बाख्राको रिटर्न नहुने भए त कर्म गर्दैन नि। कुनै एउटा संरक्षित क्षेत्र राखेर गर्नु भिन्नै कुरो, तर त्यसको हेरविचार गरेर राख्छ कसैले? राख्छ? गाई दुधको लागि प्रयोग गरे होला, गोरु जोत्नको लागि। अहिले गोरुले जोत्ने चलन हराएर ट्र्याक्टर आए पछाडि कसका घरमा गोरु पालिया छ? गोरुको अस्तित्व सिद्धिएन। भनेपछि अस्तित्व रक्षार्थ त्यसले दिने कर्म र गोरुलाई ज्योतिष तैँले अपराध गरिस् होइन, गोरु जोतिएको थियो र गोरुको अस्तित्व बाँकी थियो।
जस्तो नि बोधराज सर।
हेर्नुहोस् है, भनेपछि अब यो कुरा यी अब धेरै हुन्छ, यो यसलाई सर्टकटमा भनौँ, त्यो नुगेको झुकेको उ गरेको मलाई स्वाभिमानी नेपाली बनाउनु पर्ने हो। राजाको अभिव्यक्तिले स्वाभिमानी नेपाली खोज्या छ। नेपाली अझै पनि राजाको चरणमा गएर विष्णु भगवान् यिनै हुन् भनेर जिउँदो भगवानै भेटी भन्छन्। अब भगवान् भन्छौ भनेदेखि तिमीहरू ब्रह्म छौ।
होइन, नेपालमा जन्मिँदै नेपाली पनि त हुँदैन, नेपालीपन चाहिन्छ भन्ने अभिव्यक्ति थियो नि, कसरी लिनु भएको छ?
हो छ नि नेपाल एकदम होइन।
सही हो।
राजाले बोलेकोमा हिजोको कुरामा मेरो नो कमेन्ट भयो, मलाई एकदम चित्त बुझिया हो त्यो, जति बोल्यो जम्मै चित्त बुझ्छु। मलाई कमेन्ट गर्ने ठाउँ नै छैन, मैले कमेन्ट गर्ने ठाउँ नै छैन। मैले माने अभिभावक,
तर तपाईँ झुक्न जानु भएन।
अभिभावक माने मैले, त्यति शब्द त्यो अभिव्यक्तिलाई म अभिभावक मान्छु। अभिभावकले बोल्नुपर्ने शब्द बोले हो, म मान्छु। एक उमेरले उनी होइन 79 वर्षका छन्, दोस्रो यो देशको राष्ट्राध्यक्ष भइसकेका मान्छे हुन्, तेस्रो धेरै जनताहरूले राजामाथि फेरि आश गरेका छन् होइन, जनअभिमत छ नि त।
अब 79 वर्ष भयो।
यी सबै हुँदाखेरि उनको अभिमत लोक कल्याणकारी छ। व्यवहार के छ मतलब भएन, तर अभिमत लोक कल्याणकारी छ, लोकहितका लागि प्रश्न छ त्यहाँ उत्तर होइन।
तर ओली देउबा प्रचण्डले चाहिँ किन शुभकामना दिएनन्? त्यो भयो नि त राष्ट्र प्रमुख हुन् नि, पहिलाका राजा हुन्, देश बनाउनेका सन्तान हुन्,
कुन कसका कसलाई त्यो छोडिदिनु, त्यो उनीहरूको कुरै नलिनु न होइन।
दिनुपर्ने होइन र?
त्यो तपाईँ तुलसीको पूजा गर्नुहुन्छ र एकादशी आयो भनेदेखि आज माछा मासु केही पनि खान्न भन्नुहुन्छ होला, मेरो फास्टिङ छ भन्नुहुन्छ होला होइन। जसले तुलसीको पूजै गर्दैन त्यसले परपर भुटिया मासु देखे पछाडि सेउका पसल बन्द गरे हो र अस्ति एकादशीको दिन, हरिसाइनी एकादशीका दिन होइन सेउका पसल बन्द भयो,
भएन, खानेले खायो, बार्नेले बारो,
अनि केएफसी बन्द थियो, चिकन स्टेसनमा तालचा लगाएको थियो।
थिएन।
जसले मानेको छ त्यसले खान्छ, जसले मान्दैन त्यसले खान्छ। त्यो दिन चाहिँ रक्सी बिकेन त हाम्रो देशमा, रक्सी मासु दुवै बिक्यो भने जसले खाइरहेको छ खाऊ बा, जसले म यो दिन मान्छु भनेको छ त्यो त्यसको त्यो अनुसार अनुसरण गरेको छ त्यसले नखाऊ।
तर कुनै समय त देउबा ओली पनि त अब राजाको पाउ परेका हुन् नि।
हेर्नुहोस् भयो भने हिजो उनीहरू बाउले जना लगाइदिएर हजुरबाउले लौरो टिकेर अगाडि बसुन्जेलसम्म खड्गप्रसाद गिरी त्यो छ नि गायत्री मन्त्र नजपिकन भात पनि खाँदैन थियो होला बिहान उठेर
बाउ मन परेन भन्दैमा नस्वीकार्ने अस्तित्वै हुँदैन र बाउको।
परेन। अब सुन्न न त छोडिदिनुहोस्, त्यो केही हुँदैन। त्यो त्यस्तो यस्तो कुरा यताउति हामीले यो किन गरे कसो गरे भन्नु पर्ने। एक उनीहरूले किन नगरे तपाईँले सोध्नुहोस् उनीहरूलाई, दोस्रो तिनले गर्नै पर्छ भन्ने छैन। जस्तो म गइनँ त त्यत्रो मान्छे गएँ, दसौँ हजार पाँचौँ हजार मान्छे निर्मल निवास छोड्यो, देशमा 5,000 मात्रै होइन 2 करोड हो नि त, धाएर कोही आएन होला हो नि त, काठमाडौँ भएकै गएन होला, म पनि गइनँ हो, फरक पर्छ के। तर जन्मोत्सवमा होइन त्यत्रो मान्छेको भिड राजा भट्टा पुगेको थियो, यो त हो। र अर्को कुरो राजालाई पनि मेरो सन्देश, राजनीति गरेर आउँछु भने पछाडि नाइ भन्न पाइँदैन, लोक कल्याणको निम्ति आउँछु भने पछाडि लोक आवाज सुन्नुपर्छ। अहिलेका राजा त के स्वयं विष्णुकै अवतार रामले लोकको आवाज सुनेको छ क्या, लोकको आवाजको निम्ति स्वानी जोडिदिए यार, लोकले लगाएको आरोपको आधारमा स्वानी जोडिदिए। विष्णुको स्वयं विष्णुको अवतार राम
राजा ज्ञानेन्द्र पनि त विष्णुकै अवतार भन्छन् नि त।
सीता कसले त्यो भन्नेहरूले भन्छन् विष्णुको अवतार हुन्छन्। विष्णुको अवतार कतिजना ल भन्नुहोस् मलाई, तपाईँले शास्त्रीय रूपमा विष्णुको अवतार राजा कतिजना?
सबै राजा होला नि।
सबै राजा भए। श्रीकृष्ण द्वारिकाको राजा, द्वारिकाधीश हो, त्यो पनि कहिले दाजु कहिले भाइ कहिले मामा कहिले ग्वाला होइन। घौडानको राजा चक्रवर्ती राजा केही पनि होइनन्, चक्रवर्ती राजा त्यतिखेर युधिष्ठिर थिए हो, द्वारिकाधीश एकजना विष्णुकै अवतार भनिएका। अर्को राम विष्णुकै अवतार भनिएका। विष्णुको अवतार जम्मा कतिवटा? परशुराम राम, परशुराम राजा होइन। अब बरा नरसिंह राजा होइन, बङ्गुर राजा होइन, बरा अवतार, कछुवा राजा होइन, कुर्म अवतार हो। बुद्ध राजा हुन्, बुद्धलाई पनि अवतारको रूपमा लिएका छ। बुद्ध राम र कृष्णदेखि बेगर अरू कुनै पनि कृष्णका के वामन राजा होइन, वामन राजा हो होइन नि। अब विष्णुका अवतार भनेका विष्णुकै अवतार भने यिनै तिनजना हुन्। एक दोस्रो एकदम नाम चलेका राजा सबै राजाहरूमा चक्रवर्ती राजाहरूमा को? भरत, सन्तुन, दुष्यन्त, हरिश्चन्द्र होइन। त्यस पछाडि गएर राजा नहुष, ऐश्वर्य नहुषे गतिश्च पवने मानुन्छ दुर्योधने, मुचकुन्द होलान्, भगीरथ होलान् होइन राजाहरूको ती। त्यस पछाडि गएर भरत राजा होला, हिजो भारतवर्षको सिर्जना गर्ने।
तर शास्त्र मेटिँदै गयो नि होइन अब यता यो नलुम्बाउ के यता।
पढ्नुहोस् पढ्नु म भन्दै जान्छु। अनि त्रेतायुगका दशरथ होलान्, जनक होलान् होइन राजा। अब तपाईँको राजा जम्मै भगवान्को, तपाईँले राजा हुने बित्तिकै भगवान् विष्णुको अवतार हुन्छन् भनेदेखि मलाई भन्नुहोस्, विष्णुको आफ्नै अवतार हो हिरण्यकश्यपु, कंस, रावण, लवणासुर, हिरण्याक्ष, मयदानव, अनि महिषासुर, अनि त्यस पछाडि गएर त्यति बेला पनि आएर दुर्योधन, अनि अब युधिष्ठिर, अर्को युधिष्ठिर परिच्छेदहरूका दुई चार, यी सबैका नाम आउँछन्, पर्दैन।
अब यहाँ सुन्नु न, अब यता टुङ्गाइदिउँ कि बोधराज सर।
अब तपाईँले त्यहाँ पनि त्यति गर्नु पाइँदैन, यहाँ पनि पाइएन। यहाँ पनि हाम्राको देश बनाइदिए पृथ्वीनारायण शाह, बहादुर शाहलाई अलिकति देश बनाउँदाखेरिका सहयोगी राजाकै रूपमा लिन सकियो, नायबी चलाएरै राज्य एकीकरण गरेका हुन्। जङ्गबहादुर श्री तीन महाराज भएरै देश अलिकति भूभाग जोड्या, देशको सीमा रक्षा गरेकै हुन्। महेन्द्रले राजै भएर यो देशको राजनैतिक संरचना के नक्साको खाका तयार गरेकै हुन्। यी कुराहरू हुने। अन्य राजाहरू, अयासी राजाहरू हाम्रा बिचमा पनि थिए,
तर तपाईँले धेरै शास्त्रको बखान गर्नुभयो। प्रधानमन्त्री ओली त महादेवता चामलिङ राई हुन् भन्न थालिसके नि।
उनले जे देखे त्यही भन्न पाउँछन्, किनभने महादेवको थर नै हुँदैन, गोत्र नै हुँदैन।
होली वाइनको प्रभाव पो हो कि?
ठोरी वाइनको हो, होली वाइनको होइन, ठोरी वाइनको। सरकार धर्म आए पछाडि भारतदेखि रिस उठ्छ, भारतको राजनैतिक चलखेल यो देशभित्र छ, यहाँको राजनीति त उतार चढावमा भारतमा धाउने चलन छ, अनि ऊ पनि भारत धाउने मान्छे हो, अनि आफ्नो सत्तालाई अप्ठ्यारो परे पछाडि ऊ भारतदेखि रिसाउँछ, भारतदेखि रिसाउने बित्तिकै ठोरी जान्छ ऊ।
त्यसो हो भने त महादेव पनि त न्यौपाने बाहुन हुन् भन्न पाइयो होला नि त, होइन?
पाइयो। महादेवको होइन, पर्वतराजकी छोरी, हिमालय पर्वतकी छोरी बिहे गरेर पार्वती बिहे गर्ने बेलामा, कन्यादान दिने बेलामा उहाँको गोत्र के हो भने पछाडि अक्क न बक्क पर्नुभयो महादेव। त्यस पछाडि नारद मुनिले भने यी आदि पुरुष हुन्, न यी जन्मिए न गए मर्छन्, यी आदि पुरुष हुन्, न यिनको थर छ न जात होइन, यी देवादिदेव महादेव हुन् भनेको छ। अब तपाईँले महादेवलाई चामलिङ देख्नुहोस्, महादेवलाई हनुमान देख्नुहोस्, महादेव हनुमान पनि हुन् नि होइन, एकादश रुद्र मध्येको एउटा होइन
त्यसो भए त महादेव त बोधराज पनि हो होला नि अनि।
हो। भगवान्का नाममा भगवान्ले विष्णुले हृदयमा वास गर्ने सबै प्राणीमा भएको दुष्कर्मको प्राणी पनि मै हुँ होइन। हिरण्यकश्यप र हिरण्याक्ष भनेका विष्णुका सबको द्वारपालहरू होइन। पहिलाको मधु र कैटभ भन्ने राक्षस दुईटा थिए, तपाईँले सुन्नुभयो होला स्वस्थानीमा सुन्ने मधु र कैटभ पृथ्वी उत्पत्ति गर्दाखेरि बोसोले हिउँ बनो, मासुले माटो बनो, हड्डीले ढुङ्गा बनो, शरीरमा भएका जम्मै अङ्गहरूले अङ्ग प्रत्यङ्गहरूबाट जम्मै कुराहरू बने होइन। दिव्य 10,000 वर्षसम्म युद्ध गरिसके पछाडि काखमा राखेर मारे भनेको थियो। मरे पछाडि उनीहरू वैकुण्ठमा गएर वैकुण्ठका दरबारको गेट पाले भयो दुईजना मान्छे, तिनलाई भनिन्छ जय र विजय, अर्थात् मधु र कैटभ जय र विजय हुन्छन्। जय र विजयलाई वेदहरू, चार वेदहरू सन्तन सनातनहरू जाँदाखेरि विष्णुलाई भेट्न नदिए पछाडि उनीहरूले श्राप दिए, तिमीहरूले पृथ्वीलोकमा मर्त्यलोकमा जन्मनु परोस् भने पछाडि हामीले प्रभुको आज्ञा मान्दाखेरि यत्रो श्राप पायौँ, के गर्ने त भने पछाडि तिमीहरूले श्राप पाइहाल्यौ होइन। यी बटुकहरूको भनेको ती बालक र बटुक हुन्छ नि वेदहरू, चारवटा वेद, अब उनीहरूको पाएको हुनाले यो अकाट्य छ।
भनेपछि प्रधानमन्त्रीले बोलेको यो कन्ट्रोभर्सी छैन यसमा।
तर पक्नु पर्नु मलाई भन्नु, सुन्नुहोस्, यो बिचा गफ नगर्नु मलाई, गफ कथा आइसके पछाडि कथा राम्रो सुन्नुहोस् क्या, बिचा नकाट्नुहोस्, त्यो ध्यान नदिएर सुने जस्तो छ, पर्दैन, पल्टाइदिए म जम्मै भ्याइदिउँला कत्रो कुरो होइन।
फेरि स्वस्थानी नि पल्टाउनु पर्ला नि, यता नलम्ब्याउनु न।
अर्को कुरो, ती चारजनाले त्यसो भने पछाडि के भयो त्यहाँ सुन्नुहोस्, म तपाईँलाई अलिकति भन्ने पछाडि सिद्धियो। त्यसपछि तैँले मेरो विरोध गर्यौ भनेदेखि तिमीहरूलाई मेरा हातबाट मऱ्यौ भने तिन जुनीमा तिमीहरू वैकुण्ठ आइपुग्छौ जय र विजय। धर्म कर्म गर्ने भनेदेखि 7 जुनी लाग्छ भने हामी 7 जुनी कुर्नु सक्दैनौँ प्रभु, बरु तपाईँलाई गाली गरेर भने 3 जुनीमा फर्किन्छौँ, ठिक छ। त्यस पछाडि त्यो जय र विजय, मधु र कैटभ जय विजय भए, जय विजय हिरण्याक्ष र हिरण्यकश्यप भयो। हिरण्याक्षलाई होइन वराह अवतारमा मारे, नरसिंह अवतारमा हिरण्यकश्यप मऱ्यो हो। अनि त्यस पछाडि गएर अर्को के भयो, महाभारतमा आए पछाडि होइन अधिकाएर त्यो कालनेमी भएर जन्मिएका थिए, राम अवतार लिएर आएको बेला लिएर आएर के अधिकाएर त्यो कुम्भकर्ण भएर जन्मिएका थिए, त्यो त्रेतायुगमा आएर रावणका घर गएर मारे, ती दुईवटा फेरि जय र विजय भएर गए। पछि अन्तिम पटक श्रीकृष्ण जन्मिँदाखेरि शिशुपाल र वक्रदन्त दुईजना राक्षसको रूपमा जन्मिएका थिए। अनि त्यो शिशुपाललाई 100 गल्ती पुगे पछाडि च्वाट्ट काट्या भनेको थियो, काटिसके पछाडि उनीहरू स्वर्गमा गए। अर्थात् भगवान्लाई गाली गरेर मुक्ति पाउने हिरण्यकश्यपु, अनि हिरण्यकश्यपुलाई नरसिंह अवतार लिएर मार्ने विष्णु भगवान्। अब हिरण्यकश्यपुले मारेलाई चाहिँ गर्ने के? ती चाहिँ के? तिनको चाहिँ दोष के? त्यो युद्धमा मरे नि।
भने शास्त्र यसरी कन्ट्रोभर्सीमा पार्न मिल्छ त देशको प्रधानमन्त्रीले?
हो। अब मैले भने अब जसले जति बुझ्छ त्यति बोल्छ, मलाई पनि त जम्मै ज्ञान आउँदैन। खड्गप्रसाद ओलीले
कहिले राम ठोरीमा जन्मेका हुन् भन्छन्, अब अहिले महादेव चामलिङ हुन् भन्न थालिसके।
भारतीय चलपल देखे पछाडि ठोरीमा राम जन्मिन्छन् होइन। अब ठोरी ओली भने नि भइहाल्छ, ठोरी ओली भनौँ, अयोध्या त्यही भनौँ।
एउटा कुरो के छ भने प्रधानमन्त्री जतिको मान्छेले यति कुरा राम जन्मिएको ठाउँ चाहिँ वास्तविक राम जन्मिएको ठाउँ चाहिँ हाम्रै ठोरी हो भन्ने हो भने भारतले नजन्मेका बुद्धलाई पनि इन्डियामै लुम्बिनी तयार गर्दैछ। धार्मिक रूपमा मोदीले यहाँका इँटा सुद्धा राति पैसा तिरेर महँगो भाउमा तस्करी गरिया छ। लुम्बिनीका इँटाहरू त्यो सुद्धको सूचनाहरू छन् भने ऊ त्यसो गरिरहेछ भने हामीले ठोरीमा अयोध्यापुरीको गुरु योजना बनाएर विकास गर्दै लिएर गएर कसैलाई मुख नछाडिकन हामीले शास्त्रीय रूपमा जे भेटेको छ त्यही गर्दै लग्यो हुँदैन। त्यो बालुवाटारमा बस्ने पोहोर सत्ता ढल्ने भयो भने पछाडि होइन सीताराम लक्ष्मणको मूर्ति लिएर आउने, आफू उता जान नसके पछाडि प्राण प्रस्थापन यज्ञ गर्ने कहाँ बालुवाटारमा, अनि ट्रकमा चढाएर लिएर गएर राम सीता राख्ने उहाँ ठोरीमा। अनि चारवटा ठोरी राम र सीता ओलीले यहाँ बालुवाटारमा बनाएर लिएर गएको मूर्ति भने पछाडि मूर्तिमा विश्वसनीयता र शक्ति कति? आस्थामा हुन्छ शक्ति, आस्था सिर्जना गर्दैन बनावटले, त्यसको लागि युगौँ जानुपर्छ। यानि कि त्यसको इतिहास पनि थाहा नभएर कन्ट्रोभर्सी भएर अथवा तिलस्मी कथाहरूबाट प्रभावित हुनुपर्छ मान्छे, त्यस पछाडि मात्रै त्यो ठाउँमा आस्थामा आउँछ मान्छे। अनि आस्थाले फेरि संरक्षण पनि गर्छ, फेरि अद्वितीय शक्ति पनि निस्किन्छ त्यहाँ, होइन? किनभने मलाई थाहा छ, मैले मसान घाटमा मलाई भूतले समातेको थाहा छ मलाई, तर मसँग कोही साथी छैन भनौँ भने मलाई बला भन्छ। गुडेको मोटरसाइकल च्यापै समातेर हल्लाउँदा यताउति गर्दा काहीँ केही पनि तल भुइँ सबमा सम्म ठाउँमा यता नि कोल्टिँदैन उता नि कोल्टिँदैन।
त्यसो भने ओली तहलाउनको निम्ति विद्यादेवी भण्डारी र बालेन शाहको भेट भएको हो र?
हेर्नुहोस् एउटा त्यो छोडिदिनुहोस्, यो राजनीतिमा के गर्दा हुन्छ भनेर अवसर खोजिएको हो।